जब कि तिमी अरू केटीहरूसँग रात बिताएर घरमा आउँछौ त्यति बेला हाम्रो याद आएन तिमीलाई? बच्चाको याद आएन? यो डिभोर्सको पेपर। म तिमीसँग एकछिन बस्दिनँ, म एकछिन बस्नु सक्दिनँ पनि। अनि यो हाम्रो लगनको पोते, यो जुन तिमीले मलाई बिहेको दिन लगाइदिएको थियो, यो पनि राख। तिमी जस्तो निच घटियासँग म एकछिन बस्दिनँ। म आजै छोडेर जाँदैछु र साथमा बच्चा पनि लिएर जाँदैछु। आइज नानी।
के गरेको तँ? के गरेको? नानी लिएर कहाँ जान आँटेको? के भयो तिमीलाई?
यो कुरा सोध्नु तिमी मेरो को हो? तिम्रो र मेरो सम्बन्ध आजैबाट सकियो।
जब मेरो एउटा सानो गल्तीको लागि तिमी यति ठुलो निर्णय लिँदैछौ, तिमीले हाम्रो यो बच्चाको भविष्यको बारेमा सोचेको छौ? तिमीले हाम्रो परिवारको भविष्यको बारेमा सोचेको छौ? आज तिमीले यस्तो कदम चाल्यौ भने भोलिको दिनमा हाम्रो परिवारमा कस्तो समय आउँछ त्यो तिमीले कल्पनासम्म गरेको छौ?
ए, तिमीलाई यो जाब सानो कुरा भयो? जब कि तिमी अरू केटीहरूसँग रात बिताएर घरमा आउँछौ त्यति बेला हाम्रो याद आएन तिमीलाई? बच्चाको याद आएन? अनि त्यही कुरो चाहिँ मैले अरू केटाहरूसँग रात बिताएर घरमा आएँ भने तिमीले मलाई स्वीकार्छौ? भन, तिमीले मलाई स्वीकार्न सक्छौ? हिम्मत छ? आइज नानी।